Get low when the whistle go.
Hello and नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाक छु। आज चाहिँ अलिकति के भएको भन्दाखेरि अलिकति केही भिडियो नबनाम नबनाम जस्तो लाग्यो मलाई। किन भन्दाखेरि राम्रो काम गर्छु भन्दा भन्दै होइन, नराम्रो काम पनि हुन्छ होइन। त्यस्तो नै भयो। अब राम्रो राम्रो भिडियो बनाएर हालौँ, अब त्यो पनि भ्युज पनि नआउने, अब रिच कन्टेन्ट पनि कम हुने, अनि भिडियो एउटा पनि अब त्यत्रो भिडियो बनायो होइन, बनायो बनायो बनायो, यति मिहिनेत गऱ्यो, कति मिहिनेत गरेर बनायो भिडियो, एउटा पनि होइन कसैले पनि क्लिक गरेर नहेरिदिने, स्किप पुरा स्किप गरेर हेरेपछि अब राम्रो हुन्थ्यो। अनि त्यो पनि अब छैन। मलाई चाहिँ मजा आएन क्या भिडियो बनाउनेमा, त्यही भएर अलिकति दुःख लागेको। तपाईँहरूले चाहिँ अब अलिकति हुन्छ नि त सबैको मनमा कि जसले पनि अब भिडियो बनाऊँ, राम्रो बनाऊँ, अगाडि बढाउँ भन्ने कुरा जसले पनि हुन्छ। अनि त्यो चाहिँ मबाट भएन कि मैले यति राम्रो राम्रो कन्टेन्टहरू बनाएको छु, यति राम्रो भिडियो बनाएको छु, यति राम्रो बनाएर हालेको छु, तर पनि मेरोमा भ्युज नआउने कारण चाहिँ किन, के भयो मेरोमा, के कमी छ मेरोमा, कमेन्ट गरिदिनुहोस् तपाईँहरूले होइन। तपाईँहरूले कमेन्ट गरेपछि मलाई थाहा हुन्छ कि मैले कसरी बनाउने भिडियो भनेर, अनि त्योबाट बल्ल थाहा होला नि त मैले भिडियो कसरी बनाउने, कुन तरिकाले हाल्ने, के गर्ने होइन त। अनि त्यो हो नि त। अब मैले भिडियो यस्तो राम्रो राम्रो बनाइरहेको छु होइन, अब भनौँ न 10 मिनटभन्दा माथि नै भिडियो छन्, 20 मिनटभन्दा तलका छन्, मैले बनाएर हालेकै छु नि, राम्रो बनाएकै त छु होइन। त्योभन्दा कस्तो बनाउने भिडियो तपाईँले यार, भिडियो पुरा हेरिदिनुहोस् न, भिडियो पुरा हेरेपछि थाहा हुन्छ नि त भित्र के छ भन्ने कुरा त। अब तपाईँ बिचमा स्किप गरेर हिँडिदिनुहुन्छ अनि कसरी थाहा हुन्छ त? त्यो हो नि त मेन भनेको। तपाईँ पुरा भिडियो हेरिदिनु पऱ्यो नि त। मलाई थाहा छैन होला मेरो गाउँमा नेटले खासै काम पनि काम गर्दैन। यो भिडियोबाट म तपाईँहरूलाई केही भन्न दिन चाहन्छु। म भिडियो अपलोड गर्नको लागि 1 किलोमिटर, लगभग 1-1.5 किलोमिटर टाढा जानुपर्छ। अहिले पनि म त्यहीँनिर गइरहेको छु होइन भिडियो अपलोड गर्नको लागि। त्यहीँ गएर मैले अपलोड गर्छु भिडियो, किनकि धेरै लगभग 2-3 घन्टा बसेर त्यहाँ बसेर बल्ल मैले भिडियो अपलोड गरेर बल्ल म घर जान्छु होइन। त्यसरी मिहिनेत गरिरहेको छु भनेपछि तपाईँले अलिकति सोच्नु न, अलिकति मिहिनेत गर्दैछ यसले, अगाडि बढाऊँ भन्नु न त। तपाईँहरूले पनि त म सपोर्ट गर्छु नि त, तपाईँहरूले पनि त म सपोर्ट गर्छु नि। एक अर्कालाई सपोर्ट त हो नि यसमा होइन, एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्ने हो क्या होइन त। तपाईँले पनि गर्नु, सबैले गर्ने मिहिनेत हो होइन, सबै अगाडि बढ्न चाहन्छ, जसले पनि चाहन्छ, म पनि चाहन्छु, म पनि भाइरल हुन चाहन्छु, तपाईँहरू पनि भाइरल हुन चाहनुहुन्छ होइन। एक अर्काले सपोर्ट गर्ने हो कि यो भनेको होइन त। भनेपछि धेरै टाढा गएर मिहिनेत गर्छु, धेरै राम्रो भिडियो बनाइरहन्छु, तपाईँले हेरिदिनु होला होइन। मैले हालेको छु, धेरै भिडियो हालेको छु, मैले कति टाढा टाढा गएर भिडियो बनाइरहेको छु होइन। नजिकमा मेरो ऊ छैन, अब घरमा वाइफाई छैन, डाटाबाट युज गर्ने हो। डाटा चाहिँ अब मैले डाटा ल्याएर होइन भिडियो अपलोड गर्नुपर्छ, धेरै टाढा गएर अपलोड गर्नुपर्छ भएन भनेपछि त्यो अलिकति तपाईँहरूले अलि सोचिदिनुहोस् न, अलिकति यसले गर्दैछ, यसले केही न केही गर्दैछ। हेर्नुहोस् न तपाईँले कति कति टाइममा हालेको छ, यसले भिडियो हालेको छ होइन। मैले एक दिन कहिले काहीँ छुट्छ होला, दिनमा छुट्छ होला, किन भन्दाखेरि अब आजभोलि बर्खाको टाइममा अब नेट पनि त्यति खासै राम्रोसँग नचल्ने, त्यही भएर छुट्छ होला। तर मैले रेगुलर भिडियो अपलोड गरिरहेको छु, रेगुलर अपलोड गरिरहेको छु, नयाँ नयाँ ठाउँहरू देखाइरहेको छु, नयाँ नयाँ कुरा देखाइरहेको छु। भनेपछि के तपाईँहरूले बुझिदिनुहोस्। यो भिडियोबाट केही गलत छ भने माफी माग्न चाहन्छु होइन। भिडियोबाट गल्ती छैन जस्तो लाग्छ मलाई, किनकि मैले राम्रो भिडियो नै बनाइरहेको छु। त्यही पनि अब केही छ भने सरी, I'm sorry भन्न चाहन्छु। त्यही पनि तपाईँले हेरिदिनुहोस्, सबैजनाले मिहिनेत गरिरहेको छु, यसले अगाडि बढाऊँ भन्न चाहनुहुन्छ भने प्लिज मलाई अगाडि बढाउनुहोस्। तपाईँहरूको हात छ, तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया नै अगाडि मेरो लागि धेरै नै ठुलो हो। यति नै गरिदिनुहोस् भन्न चाहन्छु। मेरो अब वाच टाइम पुग्न लागेको छ है। अब वाच टाइम पुग्नलाई मसँग धेरै होइन, मलाई 1000 घन्टा चाहिएको छ, धेरै चाहिएको छैन, 1000 घन्टा मात्रै चाहिएको छ। त्यो प्लिज तपाईँहरू पुरा हेरिदिएर भिडियो पुरा मैले हालेको पुरा भिडियो पुरा हेरिदिनुहोस्, एकचोटि दुःख नमानिकन हेरिदिनुहोस्। त्यसपछि मेरो 1000 घन्टा पुरा भयो भने चाहिँ बास मेरो मोनिटाइज हुन्छ गाइस। यति गरिदिनुहोस्, मलाई यति सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु म। तपाईँ सबैजनाले गएर सबैजना मिलेर मेरो भिडियोमा सपोर्ट गरिदिनुहोस् सबैजनाले। अनि मेरो भिडियोमा रिच कन्टेन्ट यति कम घटाएको छ, यति कम घटाएको छ कि भनेपछि भिडियो हालेको 2 दिनसम्म पनि लगभग 1000 जनामा पनि पुग्याउन्न त्यो भिडियो। भनेपछि कति कम भयो होला, भनेपछि यस्तो कम घटेको छ होइन। पहिला पहिला भिडियो मैले सर्ट भिडियो हाल्ने गर्थेँ। सर्ट भिडियोमा यति राम्रो राम्रो गएको छ, यति राम्रो गएको छ सर्ट भिडियोमा। तर सर्ट भिडियोमा चाहिँ अब सर्ट भिडियो नबनाउनु, मैले लङ भिडियो मात्रै सोचिरहेको छु, लङ भिडियो मात्रै अपलोड गरिरहेको छु मैले। तपाईँले पनि गएर हेरिदिनु होला, त्यहाँ लङ भिडियो मात्रै भेट्नुहुन्छ अहिले। सर्ट भिडियो कहिले काहीँ मात्रै हालेर आउँछु मैले, त्यति धेरै हाल्ने हुन्न। तर लङ भिडियो प्रायः जसो लङ भिडियो नै हालौँ, अब केही मिहिनेत गर्नुपर्छ होइन भनेर चाहिँ मैले लङ भिडियो मात्रै हालिरहेको छु। त्यो प्लिज गएर हेरिदिनु होला तपाईँहरूले, र पुरा स्किप नगरेर हेरिदिनुहोस् तपाईँहरूले। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने, तपाईँले एकजनाले हेर्नु भयो भने तिनजना चारजना मार्फत पुग्छ मेरो भिडियो। बस यति नै भन्न चाहन्छु आजको यो भिडियोमा। सबैजनाले गएर माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् मलाई प्लिज। मेरो वाच टाइम पुऱ्याइदिनुहोस्, बस वाच टाइम पुग्न लाग्छ मेरो। पुग्यो भनेपछि मेरो मोनिटाइज हुन्छ, त्यसपछि बल्ल मलाई सुकुन मिल्छ होला जस्तो लाग्छ। किनकि मैले धेरै नै मिहिनेत गरिरहेको छु, धेरै नै मिहिनेत गरिरहेको छु। भिडियो बनाउने थाहा हुन्छ कि कति मिहिनेत गरेको छ भन्ने कुरा होइन। भिडियो बनाउनु पऱ्यो, भिडियोले एडिट गर्नु पऱ्यो, बिचमा काट्नु पऱ्यो होइन, अपलोड गर्नु पऱ्यो। अपलोड गरेपछि कपिराइट हान्छ, आउँछ कि आउन्न भने बिचमा कहिलेकाहीँ कपिराइट पनि आउँछ होइन, त्यो पनि गाह्रो हुन्छ। फेरि त्यसले फेरि अपलोड गरेको भिडियोले डिलिट गरेर पनि फेरि अपलोड गर्नुपर्छ, कहाँनिर कपिराइट हानेछ भनेर। गाह्रो, धेरै नै गाह्रो छ होइन भिडियो अपलोड गर्नलाई। प्लिज यति नै गरिदिनु होला तपाईँहरूले भन्न चाहन्छु। यो भिडियोमा सबैजनाले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला र अगाडि बढाउनु होला। तपाईँहरू पनि म सपोर्ट गर्न छु होइन, सपोर्ट गर्छु म पनि। तपाईँले कमेन्ट गरिदिनु होला होइन। यो भिडियोमा मैले बोलेकोमा केही गल्ती बोलेको रहेछु भने माफी गरिदिनु होला, माफ दिनु होला मलाई। मैले गल्ती त बोल्दैन जस्तो लाग्छ मलाई। म कहिले पनि कसैको विरोध गर्ने मान्छे त होइन, होइन, त्यही पनि म विरोध पनि गर्दैन, मैले विरोध पनि गर्न चाहन्न, किनभने हामी भने स्वतन्त्र हो, स्वतन्त्रमा सबैले पाउँछ होइन। भनेपछि यति नै गरिदिनु होला चाहन्छु यो भिडियोमा। आजको लागि यति नै। हस् त, नमस्ते, बाई बाई।